बाटोको हालत यस्तो छ।
यसमा छाड्नु ल, म अपलोड गर्छु। हेर यस्तो बिजोग छ बाटाको, कसरी गाडी कुदाउनु। कचनकवल वार्ड नम्बर 5 को बाटामा यस्तो छ गति। यो विद्यार्थी बोकेर हिँडेको गाडी यति गाह्रो अवस्था छ। मान्छेले मकै बाटामा सुकाइदिएर गाडी अलिकति मकै कुल्च्यो भने पनि ड्राइभरलाई थर्काउने, झगडा गर्न खोज्ने, अनि
सुरुबाट भन्दा
अलिकति मकै कुल्चिदियो भने पनि थर्काउने, कुट्न खोज्ने। बाटाभरि गाई बस्तु मकै गाडी छिराउने ठाउँ छैन। अगाडि देखा त भाइ, यस्तो गति छ। बोरा बाटामा राखिदिएर विद्यार्थी बोकेको गाडी 30-40 जना विद्यार्थी बोकेर गाडीको अवस्था यस्तो।
यहाँ विद्यार्थी
उता ट्र्याक्टरको गति देखाइदियो, त्यहाँ कसरी साइड दिँदैछ। भनेको चाहिँ यो नेपाल सरकारले बाटो चाहिँ मकै धान यस्तै सुकाउनलाई मात्रै बनाइदिएको रहेछ। अब यो भर्खरै थाहा पाइँदैछ हामी पनि कि अब यो के छ खोइ। गाउँपालिका अध्यक्ष हाम्रो कालेन्द्र प्रसाद राजवंशीज्यूलाई यो म एकदमै उहाँले हेर्नुहोस् यो भिडियो भन्न चाहन्छु। यो बाटो एकदमै गाह्रो भइरहेछ, स्कुलले टाइममा विद्यार्थी ल्याएन भनेर एकतिर थर्काउने हामीलाई। अब बाटोको अवस्था यस्तो छ। एक नम्बरमा बिस्तारो हिँड्नुपर्छ, यसरी हेर्नुहोस्। अगाडि देखा भाइ, उहाँ हेर्नु यस्तो छ गति बाटाको। अनि यसको चाहिँ केही उपाय छैन कि स्थानीय सरकारसँग यसको चाहिँ केही उपाय छैन कि के छ? अब यो मैले गाउँपालिकालाई जानकारीको लागि यो भिडियो बनाएको छु। सधैँ आज मात्रै होइन, यो सधैँ हरेक वर्ष यस्तै दुःख पाउँछौँ हामी। यसरी लु अगाडि देखाइदियो त, यसरी रोकेर बस्नुपर्ने हुन्छ। अहिले टाइम 5:30 भइसकेको छ, विद्यार्थी गाडीमै छन् अहिलेसम्म। ल ल यस्तो छ अवस्था। यहाँदेखि फुलबारी चोकदेखि 5 नम्बरको वडा अध्यक्षको घरसम्म पुग्नलाई झन्डै झन्डै 15 देखि 20 मिनट लाग्ने अवस्था छ जहिले। यहाँ एक दिन मात्रै होइन, आज मात्रै होइन, जहिल्यै यस्तो अवस्था हो। अब यहाँ अलिकति थोरै मिस्टेक भयो भने फेरि ड्राइभरलाई कुट्न खोज्ने, हेल्परलाई कुट्न खोज्ने, यहाँका स्थानीयहरूको यस्तो छ गतिविधि।
यहाँ मान्छे कति छ
अनि बाटो हेर्नु यस्तो छ, मान्छे हेर्नु बाटोभरि। अब यहाँ हरन बजायो भने पनि थर्काउँछन्, किन बजाइस् भनेर। हेर्नुहोस् यस्तो अवस्थामा छौँ हामी अहिले। अगाडि देखा भाइ, अगाडि सब अगाडि देखा। कचनकवल गाउँपालिकाको वडा नम्बर 5 भनेको यो चाहिँ वडा अध्यक्षकै घरसम्म नै भनौँ न, वडा अध्यक्षको घर पुग्नै लाग्यौँ हामी। यहीँसम्म 15-20 मिनट लाग्ने सधैँ यो बाटो कट्नलाई। अब यसको केही उपाय छ भने गाउँपालिकाले तुरन्त चाँडोभन्दा चाँडो गरिदिनु पर्यो। कुन दिन यहाँनिर के हुन्छ भन्ने कुरा थाहा छैन। भयो।